लसो, जति पनि मेरा यो युट्युब च्यानललाई हेरिरहनुभएका, योगफलका भिडियोलाई पनि हेरिरहनुभएका सबै सबै दर्शकवृन्दहरूलाई म लामा सङ्घेको तर्फबाट टासी दिले भन्दै म हजुरहरू समक्ष भोलिको योगफलहरूलाई लिएर उपस्थित भइसकेका छु। र आज चाहिँ फेरि म अर्कै जग्गामा छु है। अनि मेरो ब्याकग्राउन्डहरू देखिरहनु भएको छ है। मैले अस्ति 3 दिन अथवा 4 दिन चाहिँ मैले यही जग्गाबाट बनाएको थिएँ है, यहाँबाट। अनि म चाहिँ यहाँ चाहिँ मेरो आफ्नो घरमा भनौँ है, वासस्थानमा आएको छु। त्यसै कारणले गर्दाखेरि अब मैले अस्ति पनि यहीँबाट बनाएको हो है। अनि म आज पनि यहीँबाट बनाउँदैछु। अनि सर्वप्रथम त म हजुरहरू सबै सबैजनालाई मेरो यो युट्युब च्यानलमा स्वागत जनाउन चाहन्छु र भन्दै अब भोलिको योगफलको भिडियोहरूलाई पनि म सुरु गर्न चाहन्छु। भन्दै भोलिको योगफललाई सुरु गर्नु पर्दाखेरि भोलिको बार चाहिँ पर्न गएको रहेछ तपाईँको शुक्रबार है। अनि अङ्ग्रेजी महिनाको चाहिँ तपाईँको अक्टोबर 4 तारिक पर्न गएको रहेछ। अनि नेपाली महिनाको चाहिँ तपाईँको असोज 18 गते, अनि तिब्बती महिनाको चाहिँ तपाईँको छेमी अर्थात् 2 गते भनौँ अनि तिथि भनौँ है, पर्न गएको रहेछ। र भन्दै अब भोलिको यो योगको फल चाहिँ के कस्तो छ भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको योगको फल चाहिँ तपाईँको सालुङ ठेपा पर्न गएको रहेछ है। सा र लुङ अर्थात् सा भूमि अनि लुङ अर्थात् वायु है, भूमि र वायुको योग पर्न गएको रहेछ। अब यो भूमि र वायुको योग चाहिँ के कस्तो योग हो भन्दाखेरि यो चाहिँ तपाईँको नराम्रो योग हो है। अनि यो योग राम्रो छैन। अनि त्यसै कारणले गर्दाखेरि अब यो योगमा चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ यस योगमा चाहिँ तपाईँको घरहरू बनाउनु हुँदैन। घरहरू बनाइहाल्यो भने चोरहरू डकैतीहरू लाग्ने भय हुन्छ है। अब यस्तो योगमा चाहिँ चोर डाकाहरूसँग धेरै जोगिनु पर्दछ है। भन्दै अब शत्रुहरू बनिने डर हुन्छ, झै झगडामा पर्न सक्छ अनि मुद्दा मामिलाहरूतिर पर्न सक्छ। अनि यसै योगमा धनहरू, अन्नहरू, वस्त्रहरू नाश भएर जानेछ है। अनि अब यसै योग पारेर हजुरहरूले वस्त्रहरू किन्नुभयो भने मुसाहरूले काटिदिने कि त हराएर जाने हुँदछ। र अब यस योग पारेर विवाहहरू गर्नुभएका छ भने चाँडै छुटेर जानेछ है। अनि यस योग पारेर हजुरहरूले कुनै पनि कार्य सुरु गर्नुभएको छ भने चाहिँ सफल पुर्याउनु धेरै गाह्रो परेर जानेछ है। भन्दै अब अर्को चाहिँ तपाईँको भोलिको यो नम्गोलाई हेर्नु पर्दाखेरि नम्गो च्यु हुन्छ भनेर हामीले सधैँ बुझेर आएका छौँ। र ती नम्गो च्युमध्ये भोलिको चाहिँ नम्गो के पर्न गएको छ भन्दाखेरि चाहिँ भोलिको नम्गो चाहिँ छोङ पर्न गएको रहेछ। अनि छोङ पर्दाखेरि चाहिँ के कस्तो कार्यहरू गर्नु हुँदैन भन्दाखेरि चाहिँ छोङ पर्दाखेरि चाहिँ बिजनेस सम्बन्धी कुनै पनि कार्यहरू गर्न हुँदैन र नयाँ पसलहरू, दोकानहरू खोल्न हुँदैन है। अनि अब बिजनेस सम्बन्धित भन्दाखेरि अब हामीले कतिपय पुरानो दोकानहरू आफ्नो हुन्छ नि त है। अब ती दोकानहरूमा बिक्रीपट्टाहरू गर्न त मिल्यो है, र नयाँ दोकान पसल सम्बन्धित चाहिँ कुनै पनि कार्यहरू गर्न हुँदैन। र भन्दै अब अर्को चाहिँ तपाईँको लासा, सोक्सा, सेसाबारे हेर्नु पर्दाखेरि भोलिको लासा कुनै पनि राम्रो कार्य गर्नुहुने बार भयो। अनि सोक्सा भनेर कुनै पनि धर्मको कार्यहरू, दान पुण्यहरू, पूजापाठहरू गर्ने बार भयो। अनि सेसा भनेर कुनै कुनै पनि कार्यहरू गर्न नहुने बार भयो है। अब यी तिनवटा लासा, सोक्सा, सेसा मध्ये भोलिको कुन कुन लोको पर्न गएको छ भनेर हामीले हेर्नु पर्दाखेरि भोलिको लासा चाहिँ तपाईँको भेडा वर्ग, बाँदर वर्ग अनि चरा वर्ग है, लुग्लो, टेलो अनि झ्यालोको चाहिँ तपाईँको लासा पर्न गएको रहेछ है। अनि अर्को चाहिँ तपाईँको साँप वर्ग र घोडा वर्गको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ है, ढिलो अनि तालोको चाहिँ। अनि अर्को चाहिँ बाघ वर्ग अनि खरायो वर्ग, ताक्लो अनि हेलोको चाहिँ तपाईँको सेसा पर्न गएको रहेछ है। अब यी तिनवटा लासा सोक्सा सेसाहरू हजुरहरूले कुन कुन लोगो पर्न गएको रहेछ हेरिकन अनि कार्यहरू गर्न सक्नुहुनेछ। र भन्दै भोलिको यो योगको फल चाहिँ राम्रो छैन है। जति सक्दो छ हजुरहरूले नयाँ कार्यहरू चाहिँ नगर्नुहोस् होला। अनि अर्को चाहिँ तपाईँको अब भोलिको दिनमा पाहुनापात जाने दिशा चाहिँ कुन चाहिँ दिशा छ भन्दाखेरि चाहिँ भोलिको यो शुक्रबारको दिन चाहिँ तपाईँको पूर्व दिशा रहेछ है। अनि हजुरहरू पूर्व दिशा पारेर पाहुनापात जानुभयो भने राम्रो हुनेछ। र अर्को चाहिँ तपाईँको अब भोलिको दिनमा कपालहरू काट्न हुन्छ हुँदैन भनेर हेर्नु पर्दाखेरि भोलिको दिनमा चाहिँ तपाईँको कपालहरू काट्न नहुने रहेछ है। यो कपाल काट्ने दिन राम्रो छैन। भोलिको दिनमा कपालहरू काटिहाल्नुभयो भने चाहिँ रोग कष्ट ज्यादा आइलाग्छ भनेर बताइन्छ है। अब अन्तमा चाहिँ तपाईँको भोलिको कुनै पनि कार्यहरू गर्नुको निम्ति समयबारे हेर्नु पर्दाखेरि चाहिँ भोलिको शुभ समय चाहिँ कति बजेको छ भन्दाखेरि चाहिँ भोलिको शुभ समय चाहिँ बिहानको 9 बजेको रहेछ है। अनि बेलुकाको 4 बजेको रहेछ, राति 10 बजेको रहेछ, अनि बिहान पाखा 5 बजेको रहेछ है। अब हजुरहरूले कुनै पनि कार्यहरू यो समय पारेर गर्न सक्नुहुनेछ। र भन्दैमा भोलिको योगको फल चाहिँ राम्रो छैन, त्यसै कारणले गर्दाखेरि समय राम्रो भए तापनि कतिवटा कार्यहरू हजुरहरूले नगर्नुहोस् होला है। नयाँ सुरु गर्ने कार्यहरू त झन् पटक्कै नगर्नुहोस् होला है। र भन्दै अब भोलिको योग फलहरू यति नै छ। र म अब यो योग फलको भिडियोलाई यहीँ समाप्त गर्न पनि चाहन्छु। र फेरि म हजुरहरू समक्ष अर्को योग फलको भिडियोहरू लिएर उपस्थित हुनेछु भन्दै हजुरहरूले जे जति हेर्नु भइरहेछ, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइबहरू गरिदिनुहोस् होला। अनि जे जतिजनाले पनि हेरिरहनु भएको छ, लाइकहरू, सेयरहरू गरिदिनुहोस् होला, ताकि अन्य सबैजनाले जान्न सकोस्, बुझ्न सकोस् है। अनि हजुरहरूलाई यो लासा, सोक्सा, सेसा, मेवा, पर्खा, खाम, इष्टदेवहरू बारेमा जानकारीको निम्ति मलाई हजुरहरूले कमेन्ट गर्नु सक्नुहुनेछ है। अनि हजुरहरूलाई म यो कमेन्टबारे उत्तर दिने प्रयास गर्नेछु। र भन्दै आजलाई म यहीँबाट हजुरहरू समक्ष बिदा लिन चाहन्छु। लसो, थुजिछे।